Hello everyone, welcome back to this video. So हामीले आज हामी चाहिँ के अरे पर्फेक्ट कम्पिटिसनको हैन सर्ट रन इक्विलिब्रियमको चाहिँ हामी लास्ट पार्टमा छौँ। हामीले चाहिँ फर्स्ट पार्ट सेकेन्ड पार्ट पढिसकेको छौँ र आज चाहिँ हामी लास्ट पार्टमा छौँ है। जुन हामीले फर्स्ट पार्टमा के पढ्यौँ भन्दाखेरि पर्फेक्ट कम्पिटिसन मार्केटको हैन बारेमा पढ्यौँ र त्यसपछि हामीले सेकेन्ड पार्टमा भन्यौँ कि डिमान्ड र सप्लाईबाट कसरी इक्विलिब्रियम हुन्छ भन्ने कुरा पनि पढिसक्यौँ। र आज चाहिँ हामीले मेन टपिक के खास गरी भनेको चाहिँ हाम्रो इक्जाममा सोधिने भनेको चाहिँ टपिक यही हो के। भनाइको अर्थ हामीलाई कस्तो भन्छ भने सर्ट रन जुन इक्विलिब्रियम फर्म अफ इन्डस्ट्री छ, सो यसबाट कसरी त प्राइस एन्ड आउटपुट डिटर्मिनेसन गर्छ त हैन। सो आज चाहिँ हामीले यो कुरा पढ्ने गर्छौँ है। र फिगर यसलाई कसरी बनाउने, कसरी यसलाई सजिलोसँग फिगर बनाउने अथवा यसमा पढ्नुपर्ने चाहिँ नेचरहरू के के छ हैन, यसको कन्डिसनहरू के के छ भन्ने कुराको बारेमा आज हामी चाहिँ चर्चा गर्छौँ। र यो चर्चा गर्नुभन्दा अगाडि म तपाईँहरूसँग थोरै के प्रश्न सोध्न चाहन्छु भन्दाखेरि हामीले जुन पर्फेक्ट कम्पिटिसन मार्केट हुन्छ हैन, सो पर्फेक्ट कम्पिटिसन मार्केटमा चाहिँ मार्केटले प्राइस निर्धारण गर्छ कि त्यसमा बेच्ने जुन विक्रेताहरू हुन्छ सो उनीहरूले प्राइस चाहिँ डिटर्मिनेसन गर्छ त। हामी सबैले थाहा छ है, अवश्य थाहा छ कि मार्केटले के गर्छ त प्राइस निर्धारण गर्छ र उसले मार्केटले निर्धारण गरेको प्राइस नै सबै विक्रेताले के गर्छ त मानेर के अरे आफ्नो युनिटहरू त्यही प्राइसमा बेच्छ। अर्थात् कुनै एउटा के अरे विक्रेताले हैन आरएस 10 मा एउटा युनिट बेच्यो है, आरएस 10 मा यो 1 युनिट बेचेको छ भने उसले अब बेचेको जम्मा युनिटलाई कति रुपियाँमा बेच्नु पर्यो त, सेम हामीले कति रुपियाँमा बेच्नु पर्यो त 10 रुपियाँमा बेच्नु पर्यो। जस्तो कि एउटा युनिट उसले 10 रुपियाँमा बेचेछ भने चाहिँ 5वटा युनिटको 10 रुपियाँ बराबर बेच्नु पर्यो। सो 5वटा युनिटको 50 रुपियाँ हुन जान्छ। सो हामी यति त हामी सबैलाई के छ थाहा छ। सो अब हेरौँ है, हामीलाई जुन यो सर्ट रन इक्विलिब्रियम फर्म छ यसको फिगर बनाउँदाखेरि हामीलाई ठ्याक्कै ध्यान दिनुपर्ने कुरा के के छ भन्दाखेरि एउटा चाहिँ नेचर के, नेचर अब के को त प्रोफिट अर लस, के अरे प्रोफिट अर लस। अब यो प्रोफिट अर लस कहाँबाट निकालिन्छ भन्दाखेरि चाहिँ हाम्रो निकालिन्छ एभरेज रेभिन्यू र चाहिँ हाम्रो एभरेज कस्टबाट के। यो भनेपछि एभरेज रेभिन्यू र एभरेज कस्टबाट चाहिँ के गरिन्छ त हाम्रो प्रोफिट एन्ड लस निकालिन्छ। त्यसै गरी अर्को कन्डिसनमा हामीले पढ्छौँ के, यसको कन्डिसनहरू पढ्छौँ। सो यो अब यो के अरे प्रोफिट लस कसरी निकालिन्छ, जस्तो कि मानव है कुनै एउटा कम्पनी छ है, अब त्यो कम्पनीले चाहिँ कुनै पनि वस्तु उत्पादन गर्दाखेरि हैन, कुनै पनि वस्तु युनिट उत्पादन गर्दाखेरि उसको जम्मा लागत 80 रुपियाँ लागेको छ है, अथवा 800 लागेको छ, जम्मा लागत उसको 800 लागेको छ, उसले 800 लागत लगाएर उसले 1000 मा बेच्यो। सो यहाँ भनेको चाहिँ उसलाई के भयो त 200 रुपियाँ त प्रोफिट भयो। सो यो प्रोफिट भयो भने त्यसलाई के भनिन्छ त सुपर नर्मल प्रोफिट अथवा एक्सेस प्रोफिट अथवा के भन्छ त्यसलाई एबनर्मल प्रोफिट भनेर भनिन्छ। सो त्यसै गरी अर्को कन्डिसनमा के के छ भन्दाखेरि जस्तो कि अब यो 800 मा किने के अरे लागत उसको लाग्यो, सो 800 मा उसको लागत लागेको छ, एभरेज कस्ट लागेको छ, उसले बेच्दाखेरि जम्मा रेभिन्यू कतिमा अरे 800 मै बेच्यो। सो यसको के भयो त यो अवस्थामा हाम्रो चाहिँ एआर इक्वल टु एसी भयो, अर्थात् त्यहाँ न नाफा के अरे न नाफा भएको छ न घाटा भएको छ। सो अर्कोमा उसको मानौँ 800 मा अब उसको लागत थियो 800 रुपियाँ, उसले 700 मा रेभिन्यू पायो। सो यहाँ भनेको चाहिँ 100 रुपियाँलाई के भयो त हाम्रो लस भयो, अथवा फर्मले के गर्छ त 100 रुपियाँ लस अथवा घाटा बेहोरेको छ भन्ने कुरा बुझिहाल्नु भयो। अब हेर्नुहोस् है कस्तो कस्तो छ भनेदेखि यो nature of profit and loss कुन अवस्थामा रे if AR भनेको चाहिँ एभरेज रेभिन्यू जुन छ त्यो एभरेज रेभिन्यू एभरेज कस्ट भन्दा के छ धेरै छ, the firm receive abnormal profit. Abnormal profit हामीले के पनि भन्छौँ त सुपर प्रोफिट पनि भन्छौँ अथवा यसलाई हामीले एक्सेस प्रोफिट पनि भन्छौँ। सो के छ अब कस्तो अवस्थामा हुन्छ, जस्तो कि ठ्याक्कै त्यो इक्जाम्पल हेर्नुहोस् त 800 लागत छ अरे, 800 के छ त हाम्रो लागत छ, बेचेको छ कतिमा त हाम्रो 1000 मा। हेर्नुहोस् त यो भनेको चाहिँ एसी भन्दा एआर धेरै छ। सो एसी भन्दा एभरेज कस्ट भन्दा एभरेज रेभिन्यू धेरै भएको अवस्थामा चाहिँ कस्तो हुन्छ फर्मले सुपर नर्मल प्रोफिट गर्छ अथवा एबनर्मल प्रोफिट गर्छ। र त्यसै गरी अब के छ एआर इक्वल टु एसी, अर्थात् एसी पनि हाम्रो 800 मा छ र एभरेज रेभिन्यू पनि कति छ त 800 छ। हो। सो यो बराबर भएको अवस्थामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि फर्मले नर्मल प्रोफिट गर्छ, अर्थात् न प्रोफिट गर्छ न के अरे लस गर्छ, उसले नर्मल प्रोफिट गर्छ। सो त्यो भएर चाहिँ हाम्रो के त एआर इक्वल टु एसी के। अब लास्टमा हेर्नु त AR is less than AC के। अब एभरेज रेभिन्यू थोरै छ र लागत के छ त धेरै छ, एभरेज कस्ट के छ त के अरे धेरै छ। सो यहाँ हेर्नु त थर्ड हाम्रो चाहिँ इक्जाम्पलमा 800 उसको लागत छ, 700 उसको रेभिन्यू छ अथवा 700 उसले नाफा कमाएको छ। सो हेर्नुहोस् त के भएको त उसलाई त 100 रुपियाँ त घाटा भयो। सो यो अवस्थामा कस्तो हुन्छ भने चाहिँ एआर भनेको चाहिँ 700 भयो र एसी भनेको चाहिँ हाम्रो 800 भयो। हेर्नुहोस् त एसी धेरै छ र एआर कम भएको अवस्थामा फर्मले के गर्छ त लस बेहोर्नु पर्छ भन्ने कुरा हामीले बुझिसक्यौँ है। यो भनेको चाहिँ हाम्रो के छ नेचर थियो।
अब चाहिँ हामीले जुन यो डायग्राम बनाउँदाखेरि नि यो डायग्राममा अब के के कुरा त एकदमै मस्ट आवश्यक नै छ, यो हुनै पर्यो। त्यो कुराहरू भएन भने चाहिँ हामीले बनाएको फिगरको कुनै पनि अस्तित्व रहँदैन अथवा कुनै पनि अर्थ हुँदैन। सो यो फिगर बुझ्नको लागि अब ठ्याक्कै हामीले हेर्नुपर्छ कन्डिसन अफ के इक्विलिब्रियम के। अब यो फर्म कुन बेलामा इक्विलिब्रियम हुन्छ त भन्ने कुरा बुझ्नको लागि हामीले ठ्याक्कै यो तिनवटा कुरा बुझ्नुपर्छ। के भनेको छ यो एमडी इक्वल टु एमएस, अर्थात् मार्केट डिमान्डसँग मार्केट सप्लाई के हुनु पर्यो त इक्वल हुनु पर्यो हैन। हामीले अगाडिको भिडियोमा पनि पढ्यौँ के अरे इक्विलिब्रियम निकाल्नको लागि डिमान्ड इक्वल टु सप्लाई भनेको चाहिँ के हो त इक्विलिब्रियम हो। सो डिमान्ड इक्वल टु के हुनु पर्यो त सप्लाई हुनु पर्यो। त्यसै गरी एमसी इक्वल टु एमआर भनेको अर्थ के अरे मार्जिनल कस्ट र मार्जिनल रेभेन्यू पनि के हुनु पर्यो त एकअर्कामा बराबर हुनु पर्यो है। सो अब के भनेको छ अरे एमसी के अरे MC must cut MR from below, अर्थात् जुन एमसी मार्जिनल कस्ट हुन्छ त्यो मार्जिनल कस्टले एमआरलाई तलबाट के गरेको हुन्छ त काटेको हुन्छ भन्ने कुरा छ। अब यति त हामीले थ्योरिटिकल पढ्यो, अब यसलाई हामीले प्र्याक्टिकल फिगरमा कसरी बनाउने भन्ने कुरातर्फ जाउँ। अब के भनेको छ हामीले फिगर बनाए, सबभन्दा पहिला हामीले फिगर बनाउँदाखेरि चारवटा फिगर बनाउँ। किन यो भनेको चाहिँ हाम्रो इक्विलिब्रियमको लागि भयो, यो भनेको चाहिँ हाम्रो कतिवटा कन्डिसन के अरे नेचर छ त तिनवटा छ। सो यो भनेको चाहिँ हाम्रो के अरे इक्विलिब्रियम देखाउनको लागि भयो, एउटा सुपर नर्मल प्रोफिटको लागि, एउटा नर्मल प्रोफिटको लागि र एउटा हामीले लस देखाउनको लागि। किनभने चाहिँ कम्पनी तिनवटा आधारमा हुन्छ, कि त एउटा धेरै नफामा आउँछ, कि त एकदम ठिकठाक हुन्छ अर्थात् न नफामा न घाटामा, कि त घाटामा हुन्छ। सो त्यति बेला चाहिँ मार्केटमा जुन हाम्रो विक्रेताहरू हुन्छ त्यसको चाहिँ अब के अरे सङ्ख्याहरू घटबढ हुन्छ। अब कसरी हुन्छ भने हामीले फर्मबाट के अरे फिगरबाट हामीले सजिलै बुझ्न सकिहाल्छौँ। सो हेर्नुहोस् है, सबभन्दा पहिला इक्विलिब्रियम हुनको लागि के हुनुपर्छ अरे डिमान्ड इक्वल टु सप्लाई भनेर हामीले योभन्दा अगाडिको भिडियो अर्थात् पार्ट 2 मा पढिसकेका छौँ। सो डिमान्डको पहिला हामीले एउटा फिगर बनाउनु, त्यसरी सप्लाईको एउटा फिगर बनाउनु। यो भनेको चाहिँ हाम्रो के भयो त डिमान्ड भयो है, यो भनेको चाहिँ हाम्रो के भयो त सप्लाई भयो। सो डिमान्ड र सप्लाई के भयो त हाम्रो भयो। अवश्य यो भइसक्यो, डिमान्ड सप्लाई कहाँ काटेको छ त यो बिन्दुमा चाहिँ हाम्रो डिमान्ड र सप्लाई के भएको त एकअर्काबिच इन्टरसेक्ट भएको छ। सो इन्टरसेक्ट भएको पोइन्ट नै हाम्रो चाहिँ के हुन्छ त हाम्रो यो इक्विलिब्रियम पोइन्ट हुन्छ। सो यता भनेको चाहिँ हाम्रो प्राइस भयो है, यता भनेको चाहिँ प्राइस भयो, यता भनेको चाहिँ हाम्रो के भयो त क्वान्टिटी भयो। सो यता भनेको प्राइस, यता क्वान्टिटी। अब हेर्नुहोस् त यो भनेको चाहिँ हाम्रो कुन छ त इक्विलिब्रियम अवस्था छ हो। जुन हाम्रो चाहिँ डिमान्ड र सप्लाईले इन्टरसेक्ट गरेको जुन पोइन्ट छ त्यही पोइन्ट नै के हुन्छ त हाम्रो इक्विलिब्रियम हुन्छ हो। अब यही पोइन्टलाई हामी ठ्याक्कै सबैमा के यही पोइन्टलाई साफ ठ्याक्कै तपाईँहरूले स्केल गर्नु होला है, ठ्याक्कै गर्नु त पुरै सिधै लगाउनु। ल यो भनेको चाहिँ हाम्रो के भयो त प्राइस भयो अर्थात् इक्विलिब्रियम पोइन्ट भयो। अब के भनेको छ त हाम्रो डिमान्ड इक्वल टु सप्लाई हुनु पर्यो भन्ने कुरा त हाम्रो त भइसक्यो। यही इक्विलिब्रियम भनेको चाहिँ के हो त हाम्रो डिमान्ड इक्वल टु सप्लाई हो भन्ने कुरा हामीले थाहा भइसक्यो। अब के भने चाहिँ एमसी इक्वल टु एमआर के एमसीसँग के हुनु पर्यो त मार्जिनल कस्टसँग मार्जिनल रेभेन्यू बराबर हुनु पर्यो अरे। अब यसलाई बुझ्नको लागि ठ्याक्कै हामीले यहाँ हेरौँ है, यसलाई बुझ्नको लागि ठ्याक्कै हामीले यहाँ हेर्नुपर्छ। के छ अरे प्राइस भनेको चाहिँ के हो त यहाँ एआर हो भनेर बुझ्नु है। ठ्याक्कै प्राइस भनेको के हो त एआर हो र एआर भनेर हाम्रो एआर इक्वल टु के हुन्छ त एमआर हुन्छ, अर्थात् प्राइस भनेको एआर हो। सो एआर इक्वल टु के हुन्छ त एमआर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो यहाँ ठ्याक्कै के बुझ्नु तपाईँहरू एआर इक्वल टु के हुन्छ त हाम्रो एमआर हुन्छ, अर्थात् एभरेज रेभेन्यू र मार्जिनल रेभेन्यू के हुन्छ त बराबर हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो यो भनेको चाहिँ हाम्रो यो जति पनि यो लाइन छ यो लाइन हामीले के जनायो त हाम्रो यो भनेको चाहिँ हाम्रो एआर इक्वल टु एमआर छ भनेर बुझ्नुहोस् है। अब यति भइसकेपछि चाहिँ हामीले गर्नुपर्ने कुरा के रहेको छ, अब हामीले सेकेन्ड पोइन्ट त के भनेको छ अरे पहिला MC must cut MR from below भनेको छ। हेर्नुहोस् है, यसमा पढ्नुपर्ने कुरा जम्मा चारवटा छ। के के छ हेर्नुहोस् त, हामीले पढ्नुपर्ने कुरा के के छ अरे भन्दाखेरि एआर छ एउटा, एउटा एमआर छ, एउटा एसी छ र अर्को एमसी छ है। सो हामीले एआर एमआर त पढिसक्यो, अब हामीले दुईवटा गर्नु छ, फुलफिल गर्नु छ त। एआर एमआर त हाम्रो आइसक्यो, यो भनेको चाहिँ एआर एमआर भनेको यसको लागि पनि भयो, यसको लागि पनि भयो है, यो सबैको लागि ठ्याक्कै एउटा लाइनमा मैले देखाइदिएको, यो एआर र एमआर भयो। अब हामीले चाहियो के अरे एसी र एमसी। अब हेर्नुहोस् के भनेको छ अरे MC cuts MR from below. हेर्नुहोस् त यो एआर र एमआर दुवै छ होइन। सो एमसी कट्स एआर, अब जस्तो कि एमसी कट्स एआर भनेको चाहिँ एमसी कट्स एआर एउटा सबैमा के गर्नु त MC cuts AR, MC cuts AR भनेर बनाइदिनु है। यो भनेको चाहिँ हाम्रो के भयो त यो हेर्नुहोस् त ठ्याक्कै के भनेर हामीले एमसी के MC cuts AR from below भनेको छ। सो यो भनेको चाहिँ हाम्रो के भयो त एमसी भयो। सो यति गरिसकेपछि त हाम्रो चाहिँ अबसम्म त केही छैन, एकदमै सिम्पल छ। अब चाहिँ हामीले के देखाउनु पर्यो त मार्केट कि त सुपर नर्मलमा छ कि त नर्मल प्रफिटमा छ कि त लसमा छ कि होइन, त्यो हामीले के गर्नु पर्यो त देखाइदिनु पर्यो रे कर्भकोबाट। सो हामीले सबभन्दा पहिलो एबनर्मल प्रोफिटको चर्चा गरौँ। एबनर्मल प्रोफिट कति बेला आउँछ भन्दाखेरि जब हाम्रो चाहिँ जुन यो एसी छ है, सरी एआर छ, एआर भनेको चाहिँ हाम्रो बढी हुनु पर्यो, के अरे एआर भनेको चाहिँ हाम्रो धेरै हुनु पर्यो अरे, एआर धेरै हुनु पर्यो र एसी के हुनु पर्यो त थोरै हुनु पर्यो। सो एसी र एआर हामीले के थोरै गर्नको लागि के गर्नुपर्छ हेर्नुहोस् त, यहाँ मैले यो अवस्थामा हेर्नुहोस्, यो भनेको चाहिँ हाम्रो के हो त एसी भयो। अब हेर्नुहोस् यो त हामीले म यहाँ लेखिदिन्छु AR equal to MR, MR यो भनेको पनि के अरे एआर इक्वल टु यो पनि एमआर। अब हेर्नुहोस् है, एसी भन्दा के हुनु पर्यो त हाम्रो चाहिँ एमआर भनेको चाहिँ के हुनु पर्छ हेर्नुहोस् त, एसी सरी एसी भन्दा एआर भनेको चाहिँ हाम्रो के हुनु पर्छ त धेरै हुनु पर्यो। हेर्नुहोस् एसी भनेको चाहिँ यति भयो, तर एआर भनेको चाहिँ कति छ त यति छ, सो धेरै छ नि त। सो यही अवस्था हाम्रो के भयो त हाम्रो चाहिँ इक्विलिब्रियम पोइन्ट भयो। अब हेर्नुहोस् है, जुन हाम्रो काटेको छ, यो जुन यो बिन्दु काटेको छ, यो बिन्दु यहाँ काटेको छ, यहाँ काटेको छ, यो नै हाम्रो चाहिँ इक्विलिब्रियम पोइन्ट भयो, इक्विलिब्रियम पोइन्ट भयो। यहाँ पनि के अरे हाम्रो इक्विलिब्रियम पोइन्ट भयो। अब चाहिँ जुन हाम्रो यो छ नि यहाँसम्म, सो यो भनेको चाहिँ हाम्रो के भयो त त्यो हाम्रो एक्सेस प्रोफिट भयो, अर्थात् सुपर नर्मल प्रोफिट जनाउँछ। यो भनेको चाहिँ हाम्रो के छ त सुपर नर्मल प्रोफिट है, super normal profit. Super normal profit हाम्रो के जनायो त हामीले भन्दाखेरि हेर्नुहोस् त ठ्याक्कै एआर भनेको चाहिँ एसी भन्दा के त धेरै हुनु पर्यो अरे। त यो हामीले सुपर नर्मल प्रोफिट त पढिसक्यो, बुझिसक्यो। अब ठ्याक्कै हामीले ध्यान दिनुपर्ने कुरा के छ भने एआर इक्वल टु एसी हुनु पर्यो, अर्थात् हाम्रो चाहिँ एभरेज रेभेन्यू र एभरेज कस्ट के हुनु पर्यो त बराबर रहेको अवस्थामा, अर्थात् त्यो 800 र 800 बराबर रहेको अवस्था देखाउनु पर्यो। सो यो अवस्था देखाउनको लागि हाम्रो त इक्विलिब्रियम पोइन्ट त यो हो, यहाँ हाम्रो चाहिँ देखाउनु बराबर हुनु पर्यो रे, केसँग त एआरसँग एसी बराबर हुनु पर्यो। सो एसी गरेर भने ठ्याक्कै ड्र गर्नु त यहाँसँग हेर्नुहोस् त अब के छ त बराबर छ, यो भनेको हाम्रो के छ त एसी छ। सो यो अवस्थामा हाम्रो न के अरे हाम्रो जुन फर्म हुन्छ त्यो फर्म न घाटामा आउँछ न नाफामा आउँछ। अब त्यसै गरी हामीले अब अर्को के देखाउनु छ भने चाहिँ अर्को नेचर त्यसको रे एआरसँग सरी एआर भनेको चाहिँ लेस देन एसी के, अब चाहिँ हाम्रो लागत धेरै र कमाइ भनेको चाहिँ कम देखाउनु पर्यो। सो त्यो देखाउनको लागि हामीले के गर्नुपर्छ त हाम्रो ठ्याक्कै यहाँबाट गरौँ है। अब यो देखाउनको लागि हाम्रो के यो भयो त हाम्रो एसी भयो। अब हेर्नुहोस् त हाम्रो चाहिँ लागत यति छ है, लागत भनेको चाहिँ यति छ र हाम्रो चाहिँ एभरेज रेभेन्यू भनेको यति मात्र छ। सो हाम्रो त्यति बेला के हुन्छ त हाम्रो फर्मले के गर्छ त घाटा बेहोर्नु पर्छ है। सो यो भनेको चाहिँ हाम्रो के छ त लस, यो भनेको चाहिँ हाम्रो के देखायो त लस देखायो। हेर्नुहोस् त पहिलो सुपर नर्मल प्रोफिटमा, त्यसपछि नाफा न घाटामा, त्यसपछि के भयो त यो त हाम्रो चाहिँ यो भनेको चाहिँ हाम्रो चाहिँ जोडौँ त यो भनेको चाहिँ हाम्रो चाहिँ के भयो त लसमा भयो भनेर बुझ्नुपर्छ। हेर्नुहोस् योभन्दा अरू फिगर केही पनि छैन, यही हो हाम्रो फिगर, यति सजिलोसँग बनाउन सकिन्छ, यसमा कुनै ठुलो कुरा छैन। यो भनेको चाहिँ हाम्रो इन्डस्ट्री भयो है, यो भनेको चाहिँ हाम्रो इन्डस्ट्री भयो, यो भनेको चाहिँ हाम्रो इन्डस्ट्री भयो, यो भनेको चाहिँ हाम्रो फर्म 1 भयो है। फर्म 1 भन्नाले के अरे हाम्रो धेरै प्रफिट भएको होइन। सो फर्म टूमा हेर्नुहोस् त, यो फर्म टूमा हाम्रो चाहिँ के अरे न नाफा न घाटा भएको र त्यसै गरी हाम्रो चाहिँ फर्म 1 के अरे एफआइआरएम फर्म भनेको चाहिँ थ्रीमा भनेको चाहिँ के अरे घाटा भएको। अब मैले के भनेको थिएँ तपाईँले ठ्याक्कै याद होला, मैले भनेको थिएँ कि कुन अवस्थामा त्यहाँ बेच्ने जति पनि मान्छेहरू हुन्छ अर्थात् विक्रेताहरू हुन्छ त कुन अवस्थामा घटबढ हुन्छ त हेर्नुहोस् त, जब हाम्रो चाहिँ फर्ममा होइन जुन हाम्रो फर्म हुन्छ त्यो फर्म एकदमै के अरे सुपर नर्मल प्रोफिटमा हुन्छ कि धेरै नाफामा हुन्छ, त्यहाँ के हुन्छ त विक्रेताहरूको इन्ट्री के हुन्छ त धेरै हुन्छ के। अब त्यसै गरी चाहिँ हाम्रो फर्ममा के अरे एकदम नर्मल प्रफिटमा आउँछ, जुन विक्रेताहरू हुन्छ न घटबढ हुन्छ अर्थात् एकदम लेभलमा आउँछ। र त्यसै गरी चाहिँ हाम्रो फर्म यदि लसमा छ भने चाहिँ जुन हाम्रो के अरे पर्फेक्ट कम्पिटिसन मार्केटमा जति पनि हाम्रो चाहिँ बेच्ने मान्छेहरू हुन्छ त्यसको के हुन्छ त हाम्रो घटेर जान्छ। किनभने हामीले सबैलाई थाहा छ के अरे पर्फेक्ट कम्पिटिसन मार्केट कस्तो हुन्छ, फ्री इन्ट्री एन्ड एक्जिट के उनीहरू चाहिँ के अरे आफै आउन पाउँछ होइन अथवा आफ्नो मनले के जान पाउँछ भन्ने कुरा हामीले सबैलाई थाहा छ। किन यसमा कुनै गभर्मेन्टको रुल हुँदैन, यो भनेको चाहिँ प्राइस टेकर हुन्छ होइन, मार्केट के अरे मार्केटले के गर्छ त प्राइस निर्धारण गर्छ र त्यही प्राइसमा के गर्नुपर्छ त सबै विक्रेताहरूले आफ्नो युनिटहरू अथवा आफ्नो कमोडिटीहरू बेच्नुपर्छ। सो त्यसलाई के भन्छ त हाम्रो प्राइस टेकर भनिन्छ है। सो यो भनेको चाहिँ हाम्रो के त सर्ट रन इक्विलिब्रियम फर्मको यति बनाउन सक्यो। अब यसलाई हामीले के गर्छ फर्म वानमा के छ, मैले हिजो पनि भनेको छु कसरी चाहिँ हामीले फिगरको डिलिङ गर्ने भन्ने कुरा। पहिलोमा के छ हाम्रो चाहिँ के अरे यो इक्विलिब्रियमको छ, इक्विलिब्रियमको डिलिङ गरिदिने होइन, फर्म वानको कसरी डिलिङ गर्ने, फर्म टूको कसरी डिलिङ गर्ने, फर्म थ्रीको कसरी डिलिङ गर्ने भन्ने कुरा मैले हिजै बताइदियो कसरी गर्नुपर्छ अथवा सबै साधारण साधारण त छ होइन, जे दिएको छ त्यही त लेख्नु छ, अरू केही कुरा छैन। यो भनेको चाहिँ हाम्रो फिक्स क्वेसन हो, 8 मार्क्समा सोध्छ नै, एकदमै ढुक्क आउनुहोस् के। यो भनेको चाहिँ हाम्रो चाहिँ सर्ट रनको भयो है। अब लङ रनको भनेको धेरै सजिलो के, लङ रनको त हामीले केही गर्नै पर्दैन। लङ रनमा के हुन्छ भन्दाखेरि त्यो पनि चर्चा हामीले के अरे त्यो पनि भिडियो हामीले चाहिँ नेक्स्ट भिडियोमा हामीले पढ्नेछौँ। यो भनेको चाहिँ सर्ट रन भयो। सर्ट रन भनेको चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट के, धेरैभन्दा धेरै इम्पोर्टेन्ट कसको लागि भन्दाखेरि हाम्रो चाहिँ बोर्ड इक्जामको लागि होइन। सो यो भनेको चाहिँ सर्ट रनबाट भयो। सो आजको लागि चाहिँ हाम्रो भिडियो यहीँ सकिन्छ है।